स्वागत छ साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीहरू सुरक्षा निकायतर्फको लागि अब 2080 सालमा नयाँ विज्ञापन कुन कुन र कहिले कहिले खुल्छन् साथीहरू। नेपाल प्रहरीतर्फको एकदमै साथीहरूले 79 सालमा नै नखुलेको कारण धेरै साथीहरूले प्रश्न गरिरहनुहुन्छ। त्यस्तै एपिएफतर्फ अब फेरि पुनः आर्मीको र अनुसन्धानतर्फको पनि प्रश्न गरिरहनुहुन्छ। र अब साथीहरू 79 सालमा साथीहरू असै जवान प्रहरीतर्फ पनि नखुलेको कारणले गर्दा अब 80 सालमा के हुन्छ, कहिले खुल्छ भन्ने बारेमा एकदमै साथीहरू महत्त्वपूर्ण भिडियो साथीहरू लिएर आएको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक, कमेन्ट तथा साथीहरू सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। यस्तै महत्त्वपूर्ण अपडेटको लागि साथीहरू हामी यस्तै महत्त्वपूर्ण अपडेटहरू दिइरहेको छौँ। साथीहरू मैले भनेको साथीहरूलाई विश्वास नलाग्न पनि सक्छ होला। साथीहरू म यहाँ हजुरहरूलाई नोटिसै पढेर सुनाउने छु, रियल कुरा रहेको छ साथीहरू, हजुरहरूले पनि पढ्न सक्नुहुनेछ। म त्यस नोटिसको पनि साथीहरू पछि लिङ्क यहाँ पढ्नु होला नि भनिदिनेछु। भ्याकेन्सी कहिले खुल्छ त हेरौँ साथीहरू, पहिला नोटिस हेरौँ। यो नोटिस रहेको छ साथीहरू लोकसेवा आयोगको। यहाँ साथीहरू 2080 2 महिना 16 गते भनिएको छ साथीहरू। सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा भनिएको छ। 79 80 सङ्गठित संस्थाहरूलाई पदपूर्ति गर्नुपर्ने पदहरूको विवरण पठाउने सम्बन्धी सूचना अथवा वार्षिक कार्यतालिका प्रसारण प्रयोजनार्थ नेपालको संविधानको धारा 243 को उपधारा 2 बमोजिम सङ्गठित संस्थाका रिक्त पदमा पदपूर्तिको लागि आयोगबाट लिखित परीक्षाहरू सञ्चालन हुँदै आइरहेको छ। सबै सङ्गठित संस्थाहरूको सङ्गठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन बढुवा र विभागीय कारबाही सम्बन्धी सामान्य सिद्धान्त 2074 बमोजिम सम्बन्ध निकायका कर्मचारी सेवा शर्त सम्बन्धी नियम विनिमयहरू परिमार्जन गर्न यस पूर्व नै सूचित गरिएको छ। आगामी अब 80-81मा पदपूर्ति गर्नुपर्ने सङ्गठित संस्थाहरूले पदपूर्ति समितिको निर्णयसहित पूर्ति गर्नुपर्ने पदहरूको विवरण र प्रस्तावित समय तालिका समेत उल्लेख गरी यही मिति 2080 साल 3 महिना 15 गतेभित्र सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा अमाननगरमा आइपुग्ने गरी उपलब्ध गराइदिनु हुन अनुरोध छ। सो मितिभित्र विवरण उपलब्ध नभएमा सङ्गठित संस्थाहरूको पदपूर्ति कार्यक्रम आयोगको वार्षिक कार्यतालिकामा समावेश गर्न असहज हुने बेहोरा सम्बन्धी सबैको जानकारीको लागि अनुरोध छ। यो विवरण कार्यतालिकामा समावेश गर्ने प्रयोजनका लागि मात्र भएकोले पदपूर्तिको लागि तोकिएको समयावधिमा आयोगबाट वार्षिक कार्यतालिका प्रकाशित भए पश्चात सोही बमोजिम प्रतिशत निर्धारण सहितको विस्तृत विवरण पठाउनु पर्ने बेहोरा समेत जानकारी गराउँदछौँ भनिएको छ साथीहरू। यो भनेको साथीहरू लोकसेवा आयोगले अबको 80-81मा साथीहरू नयाँ पदपूर्तिको लागि कार्यतालिका प्रस्तुत गर्छ साथीहरू। वर्ष नै असारको मसान्तभित्रमा साथीहरू वार्षिक कार्यतालिका निकाल्ने भएकोले कुन कुन पदको लागि भ्याकेन्सी कहिले कहिले खुल्ने भन्ने बारेमा निकाल्ने गर्दछ साथीहरू लोकसेवा आयोगले। त्यसै अनुरूप साथीहरू अहिले लोकसेवा आयोगले 15 गतेभित्रमा सम्पूर्ण सुरक्षा निकायलाई साथीहरू यहाँ पत्र पठाइसकेको छ। तुरुन्त कुन कुन भ्याकेन्सीहरू कुन कुन खाली छ, कुन कुन पदपूर्ति गर्नुपर्ने हो भनेर। त्यस्तै असैतर्फको पनि साथीहरू भ्याकेन्सी अब खुल्छ, किनभने यो अगाडि पनि केही समस्याका कारणले गर्दा खुल्न नसकेको थियो। यो वर्ष साथीहरू खुल्छ। त्यस्तै अब यो वार्षिक कार्यतालिका असारको मसान्तमा आएपछि साथीहरू सम्पूर्ण सुरक्षा निकायको कहिले कहिले खुल्छ भन्ने साथीहरू निश्चित जानकारी प्राप्त हुन्छ। तर अहिलेको सूचना भने यही हो साथीहरू। र अब साथीहरू असारको मसान्तभित्र थाहा भइ नै हाल्छ। त्यस्तै आर्मीको त साथीहरू ठ्याक्कै साथीहरू कार्यतालिका अनुरूपमै काम हुन्छ। यहाँभन्दा अगाडि 79 सालकोमा पनि दुईचोटि सैन्यको पनि टाइम टाइममै खुलेको छ, क्रेडिटतर्फको पनि टाइममै खुलेको छ, अरू प्राविधिकतर्फको पनि टाइममै खुलेको छ। त्यस्तै साथीहरू यता प्रहरीतर्फ अनुसन्धानतर्फ चाहिँ अलिक साथीहरू खुलेन, अलिक केही समस्या त्यस्तै तलबको त्यस्तै समस्याका कारणले गर्दा खुल्न सकेन। तर अब यो साथीहरू 80 सालमा चाहिँ खुल्ने भए खुल्छ साथीहरू। अब 12 को रिजल्ट पनि आएपछि असैतर्फ पनि खुल्नेछ, त्यस्तै क्रेडिटतर्फको पनि साथी खुल्नेछ। यही 12 को रिजल्ट आएपछि साथीहरू भदौमै खुल्नेछ। र अब अझै ठ्याक्कै साथीहरू अब यो वार्षिक कार्यतालिका आइसकेपछि चाहिँ सम्पूर्ण थाहा हुन्छ। त्यस्तै सैन्य र जवानतर्फको पनि साथीहरू सायद अब असार साउन अन्तिम अथवा साथीहरू भदौमा खुल्ला। यही थियो साथीहरू नोटिस। र अझै हामी साथीहरू अब वार्षिक कार्यतालिका आइसकेपछि पनि कहिले कहिले खुल्छ भनेर जानकारी दिनेछौँ। यही थियो साथीहरू नोटिस। कृपया भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरी यस च्यानललाई सब्सक्राइब गरी साथीहरू जोडिनु होला। Thanks for watching this video.